अजम्बरी टिभी।
कोरोना भाइरस कोभिड-19बाट संक्रमित व्यक्ति चैत 6 गते कतारबाट नेपाल आएको पाइएको छ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले बुधबार भर्चुअल प्रेस मिट गर्दै संक्रमित व्यक्ति धादिङका 32 वर्षका पुरुष भएको जानकारी दिएका हुन्। उनका अनुसार काठमाडौँ आएपछि उनी होटलमा बसेका थिए र स्वास्थ्य असहज भएपछि मंगलबार टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पुगेका थिए। त्यहाँ संकलन गरिएको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। उनको रिपोर्ट पोजिटिभ आएको छ। 71 वर्षका प्रिन्स चार्ल्सलाई कोभिड-19 को टेस्ट गर्दा पोजिटिभ देखाइएको छ। उनमा माइल्ड सिम्टम्सहरू देखिएको थियो। उहाँसँगै भएकी डचेस अफ कर्नवललाई टेस्ट गर्दाखेरि नेगेटिभ आएको छ। अहिले दुवै प्रिन्स चार्ल्स र डचेस अफ कर्नवल सेल्फ आइसोलेसनमा स्कटल्यान्डमा घर बसिरहेका छन्। कोरोना भाइरस अरू धेरै माननीय कलाकारहरूमा पनि देखिएका छन्। तीमध्ये हलिउडका अभिनेता र अभिनेत्री टम ह्याङ्क्स र रिता विल्सनलाई कोभिड-19 पोजिटिभ देखाइएको थियो। दुवै 63 वर्षका हुन्। युरोपियन युनियनका chief negotiator Michel Barnier, British actor Idris Elba, 62 वर्षका Prince Albert II of Monaco, आर्सेनलका head coach Mikel Arteta, बलिउडकी चर्चित गायिका कनिका कपुर, यी सब माननीय कलाकारहरूलाई कोरोना भाइरस पोजिटिभ देखाइएको छ। नेपालभर कोभिड-19 को संक्रमण फैलने सम्भावना देखिएकोले नेपाल सरकारले संक्रामक रोग ऐन 2020 को दफा 2 ले दिएको अधिकार प्रयोग गरी सोको रोकथाम र निर्मूल गर्न मिति 2076 चैत 11 गते बिहान 6 बजेदेखि 2076 चैत 18 गते बिहान 6 बजेसम्म लागू हुने गरी देहाय बमोजिमको आदेश जारी गरेको छ। 1. औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर ननिस्कने। 2. अनुमति प्राप्त सवारी साधन, स्वास्थ्यकर्मी, सुरक्षा निकायले प्रयोग गर्ने बाहेक सबै प्रकारका सार्वजनिक वा निजी यात्रुवाहक सवारी साधन सञ्चालनमा पूर्ण रोक लगाउने। 3. सुरक्षा निकायबाट प्रयोग हुने वायुयान र तोकिएका अन्य उडानहरू बाहेक अन्य सबै आन्तरिक व्यावसायिक उडानहरू बन्द गर्ने। 4. स्वास्थ्य, सुरक्षा, खाद्यवस्तु, खानेपानी, दुध, विद्युत, टुर सञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, फोहोर मैला व्यवस्थापन जस्ता अति आवश्यक सेवा बाहेक अन्य कार्यालय सञ्चालनको लागि आवश्यक पर्ने कर्मचारीहरू मात्र उपस्थित हुने व्यवस्था गरी अन्य कर्मचारीहरूलाई आवश्यक परेको बखत तत्काल उपस्थित हुने गरी सम्बन्धित कार्यालय प्रमुखले बिदा दिने। 5. औषधि तथा स्वास्थ्य उपकरण, खाद्य वस्तु, खानेपानी, दुध, इन्धन उत्पादन उद्योगहरू बाहेक निजी क्षेत्रबाट सञ्चालित कल कारखानाहरूमा काम गर्ने श्रमिक कर्मचारीहरूलाई सम्बन्धित उद्योगले बिदा दिने व्यवस्था मिलाउने। 6. व्यवसायीहरूले औषधि र औषधिजन्य सामग्रीहरूको नियमित आपूर्तिको व्यवस्था गर्ने, अभाव देखाई मूल्य वृद्धि गर्ने वा कालाबजारी, जम्माखोरी गर्ने वा लुकाउने वा आपूर्तिमा अवरोध गर्ने व्यक्तिलाई प्रचलित कानून बमोजिम नियन्त्रणमा लिने, सामग्री जफत गरी रोगको रोकथाम र उपचारको कार्यमा उपयोग गर्ने। 7. संक्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम जारी यस आदेशको कार्यान्वयन गर्नको लागि आवश्यक व्यवस्था मिलाउन नेपाल राज्यका सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गर्ने र सोका लागि स्थानीय प्रशासन ऐन 2028 को समेत आवश्यकता अनुसार प्रयोग गर्ने। संक्रामक रोग ऐन 2020 अन्तर्गत जारी आदेशको अपहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई सोही ऐन बमोजिम सजाय हुने। प्रमुख निर्णयहरू। 1. माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको संयोजकत्वमा गठित कार्यदलबाट प्रमुख कोरोना भाइरस कोभिड-19 सम्बन्धी क्वारेन्टाइन व्यवस्थापन मापदण्ड।
2076 स्वीकृति गर्ने। 2। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नेतृत्वमा आजैदेखि बलम्जु सशस्त्र प्रहरी बल नेपालको अस्पतालबाट कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचार सम्बन्धी कार्य नेपाली सेनाका चिकित्सकहरूको समन्वयमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र आवश्यकता अनुसार सरकारी, सामुदायिक र निजी क्षेत्रका चिकित्सक, नर्स र स्वास्थ्यकर्मीहरू परिचालन गरी सुरु गर्ने। यसका लागि रक्षा मन्त्रालय, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालयले आवश्यक समन्वय गर्ने।